निर्वाचन परिणामले पुराना र स्थापित भनिएका दलहरू प्राय स्तब्ध बनेका छन्। निर्वाचनको परिणाम रोचक ढंगले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पोल्टामा पारेपछि दलहरूमा आश्चर्य, आक्रोश र राजनीतिक मनोवृत्ति नै फेरिएको देखिन्छ। यस्तोमा निर्वाचन परिणामले सकारात्मक परिणाम नदिएपछि नेकपा संयोजक प्रचण्डले कडा शब्दमा कारबाहीको चेतावनी दिएका छन्।
केन्द्रीय सदस्य मध्ये प्रदेश सदस्य, तपाईको जनवर्गीय संगठनको केन्द्रीय नेताहरू को क्षेत्रमा गएनन्, कसले भोट हालेनन्, कसले घन्टीमा हाले, त्यो रिपोर्ट तपाईहरुले दिनै पर्यो हामीलाई। तिनलाई कारवाही गर्नै पर्छ, नत्र भने पार्टी बनाउन सकिँदैन। कुरा बुझ्नु, अहिले कारवाही गरिन्छ र सबभन्दा पहिला सुरु गरिन्छ केन्द्रीय सदस्यहरूबाट। 50% घन्टीमा गए भन्ने जेनरल रिपोर्ट आएको छ। हामीले भनेका छौँ ठोस ल्याउनुहोस्, को कोले हालेन, को को घन्टीतिर गएको देखियो, तिनलाई हामी आँखा चिम्लेर कारवाही गर्छौँ। अहिले पार्टी पुनर्गठन यहीँबाट सुरु हुने हो।
पार्टी छाडेर जानेमाथि सांसद भएको बाहेक खण्डमा कारबाही नगर्ने भन्ने गरेका प्रचण्डले यो पटक आक्रोशित अभिव्यक्ति दिए। बाबुराम भट्टराईदेखि जनार्दन शर्मा सहितका नेताहरूले पार्टी छाड्दा कारबाही नगरेको उदाहरण दिने गरेका प्रचण्डले निर्वाचनमा पार्टीलाई लिएर गए पनि आफू पूर्णत संसदीय भाषामा विश्वास नगर्ने समेत भन्ने गर्थे। तर प्रचण्डले निर्वाचन परिणामपछि भने आक्रोशित बन्दै पार्टीका निम्ति सगर्व नलाग्ने माथि कारबाही गरेर नै पार्टीको शुद्धिकरण गर्ने भनेका छन्। भोट कता गयो? नेकपाले भोट कता कसरी पुग्यो भन्ने विषयमा समीक्षा गर्ने भनेको छ। समीक्षा गर्दै भोट कसरी आफ्नोमा आएन भन्ने समीक्षा गर्ने भनेको नेकपाले प्रारम्भमै कारबाहीबाट शुद्धिकरण गर्ने भनेको छ। ठिक यही स्थिति एमालेमा पनि देखिन्छ। पार्टीको हितभन्दा बाहिर जाने जोसुकैलाई कारबाही गर्ने र इमान्दारहरूको चुस्त संगठन निर्माण गर्नुपर्ने नेताहरूले सार्वजनिक रूपमै भन्न थालेका छन्। यस्तोमा नेकपाले पनि शुद्धिकरणको पहिलो सुरुवात पार्टीमा रहने तर मतदानका निम्ति काम नगर्नेमाथि निर्मम कारबाही गर्ने भनेको छ। 2500 बढी केन्द्रीय सदस्य बनाएका प्रचण्डले यो समय र परिस्थितिलाई उपयुक्त अवसर बनाउने स्थिति देखेका छन्, जुन स्थिति अब फेरि निर्माण हुन नसक्ने स्थिति बन्ने उनको ठम्याइ देखिन्छ। यस्तोमा पार्टीमा सक्रिय र सकारात्मक काम गर्नेलाई जिम्मेवारी दिने र पद ओगटेर काम नगर्नेलाई कारबाहीबाट विदा गर्ने रणनीति अख्तियार गर्दै अघि बढ्न खोजेको देखिन्छ। तर मतदाताको मनोविज्ञान कसरी फेरियो र मत आफ्नो पक्षमा आएन भन्ने कुराको समीक्षाको फैसला कस्तो आउला भन्ने विषय भने चासोमा छ। कारबाहीपछि कस्तो बन्ला नेकपा? नेकपा छाडेर रासपामा गएर 16 जना सांसद बनिसकेको नेकपाकै नेताहरूले दावी गर्ने गरेका छन्। यस्तोमा नेकपाले किन यस्ता नेताहरूको रक्षा गर्न सकेन? कारबाही धमाधम गर्दा कति नेता बाँकी रहलान्? तमाम प्रश्न पेचिला बनेका छन्। तर 2500 माथिको केन्द्रीय समितिलाई चुस्त बनाउने र योग्य, सक्षम, इमान्दार र जनताप्रति झुकेका नेताहरू छान्न सकेमा भने यो नेकपाका निम्ति अवसर नै हुनेछ। तर के प्रचण्डले यसरी नै काम गर्लान्? उत्तेजनामा आएर कारबाही चल्ने स्थिति बन्ला वा नतिजामुखी बन्ला, यो भने कारबाही पछि नै थाहा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।